नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियो अन्तर्गत जुन नेपाली सेयर मार्केटसँग रिलेटेड आइपिओ अपडेटमा चाहिँ तपाईँ जो नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ हकपर्द सेयर चाहिँ निष्कासन गर्ने भएको छ। कति किता निष्कासन गर्दैछ, कतिको अनुपातमा निष्कासन गर्दैछ र कति हामीले चाहिँ पैसा तयारी हालतमा राख्नुपर्ने त्यो सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र तपाईँलाई एउटा सानो रिक्वेस्ट, भिडियोलाई स्किप नगरेर हेर्नु होला ताकि हामीले बिचमा महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू भनिरहेको हुन्छ, त्यो कुरा छुट्न सक्छ होइन। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। नेपाल इन्सुरेन्सले 40% हकपर्द सेयर जारी गर्ने भएको छ। कम्पनीले चुक्ता पुँजी पुर्याउन हाल कायम चुक्ता पुँजीको 10मा चाहिँ 4 अनुपात, 10को 4 अनुपातमा चाहिँ हकपर्द सेयर जारी गर्ने भएको छ। हाल प्रति किता 100 रुपैयाँ दरले 65 करोड 76 लाख रुपैयाँ बराबर हकपर्द सेयर निष्कासन गर्ने भएको छ। प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका दरले चाहिँ 65 करोड 76 लाख रुपैयाँ बराबरको 65,76,000 किता चाहिँ हकपर्द सेयर निष्कासन गर्ने भएको छ। हाल 1 अर्ब 64 करोड 42 लाख 41 हजार 940 रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीको हकपर्द निष्कासनपछि कम्पनीको चुक्ता पुँजी भनेको 2 अर्ब 30 करोड रुपैयाँ पुग्नेछ। बिमा प्राधिकरणले निर्जीवन बिमा कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपैयाँ तोकेको छ। कम्पनीले उक्त हकपर्द प्रस्ताव पारित गर्न जेठ 4 गते विशेष साधारण सभा बोलाएको छ। कम्पनीको सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ बिहान 11 बजे चाहिँ सुरु हुनेछ। कम्पनीले सभामा हकपर्दसँगै प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई चाहिँ अख्तियारी दिने, संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीबाट भएको खर्च अनुमोदन गर्ने लगायतका प्रस्तावहरू चाहिँ पारित गर्नेछ। विशेष साधारण सभा परियोजनार्थ कम्पनीले वैशाख 27 गते बुक क्लोज मिति पनि तोकिसकेको छ। सो अनुसार वैशाख 26 गतेसम्म कायम सेयरधनीहरूले चाहिँ इन्सुरेन्सको विशेष साधारण सभामा सहभागिता जनाउन सक्नेछन्। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।